यो भिडियो भनेको चाहिँ विदेशमा बस्नुहुने र मध्यपूर्वमा बस्नुहुने, खास गरी मध्यपूर्व र विदेशमा बस्नुहुने र साथै तपाईँको विदेशमा आफन्त हुनेहरूका लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। जुन अहिले इरान, अमेरिका र इजरायल युद्ध चाहिँ अहिले चलिरहेको छ, जसले गर्दा नेपालीहरू पनि धेरै सङ्ख्यामा घाइते भइरहेका छन्। हिजो पछिल्लो चाहिँ घटनाहरू आइरहेको छ, 13-14 जना पनि घाइते भएका छन्। अब हामीले चाहिँ ईरान इजरायल युद्धबाट कसरी सेभ हुने त त्यो सम्बन्धी एकदमै इम्पोर्टेन्ट कुराहरू भन्ने छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो यदि मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। आज मध्यपूर्व भनेको खाडीका मुलुकहरू विशेष गरेर नेपाली श्रमिकहरूको चाहिँ प्रमुख गन्तव्य पनि बनेको छ र विभिन्न तथ्याङ्क अनुसार चाहिँ मध्यपूर्वका देशहरूमा चाहिँ जस्तो साउदी अरब भयो, कतार भयो, युएई भयो, दुबई भयो, कुवेत भयो, ओमान भयो, बहराइन भयो, इजरायल र लेबनानमा मात्रै करिब चाहिँ 15 देखि 20 लाख चाहिँ नेपालीहरू चाहिँ कार्यरत छन् भन्ने चाहिँ एउटा विवरण पनि आएको छ। त्यो यस नेपाल सरकारसँग त्यसको चाहिँ डेटा पनि छ र यो सङ्ख्या नेपालको कुल जनसङ्ख्याको चाहिँ एकदम ठुलो हिस्सा पनि रहेको छ। यसमा चाहिँ वर्तमान चुनौती भनेको चाहिँ इरान, अमेरिका र इजरायल बीच बढ्दो सैन्य तनावले गर्दा यी 20 लाख नेपालीहरूको चाहिँ सुरक्षा अहिले चाहिँ चिन्ताको विषय बनेको छ। केही ठाउँमा चाहिँ नेपालीहरू चाहिँ घाइते भएको र ज्यान गुमाउनु परेको भन्ने पनि दुःखद खबरले हामीलाई चाहिँ थप सचेत हुन बाध्य बनाएको छ। र सूचना र सञ्चारको सही प्रयोगको अब कुरा गर्छु म। पहिला हल्लाको पछि नलाग्नु होला। तपाईँलाई युद्धको समयमा चाहिँ सामाजिक सञ्जालमा धेरै गलत सूचना, जसलाई भन्छ मिसइन्फर्मेसन भन्छ, फैलिन्छन्। डराउनुभन्दा पहिले सूचनाको आधिकारिक जाँच गर्नुहोला र आधिकारिक स्रोत हुन्छ जसमा केवल सम्बन्धित देशको सरकारी निकाय, नेपाली राजदूतावास भइहाल्यो, स्थापित सञ्चार माध्यमका सूचनालाई मात्र विश्वास गर्नुहोला। र अब कागजात र आपतकालीन टिकटको तयारी तपाईँले चाहिँ पनि गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कागजात त जस्तो तपाईँको आफ्नो राहदानी भयो, त्यसपछि पासपोर्ट, नागरिकता र भिसाको कपी जस्तै साथमा राख्नुहोला तपाईँले। यसको चाहिँ फोटो खिचेर आफ्नो मेल वा गुगल ड्राइभमा पनि राख्दा चाहिँ एकदमै बेस्ट हुन्छ। झोला तयार पार्ने एउटा सानो ब्याग छ भने तपाईँले चाहिँ त्यसलाई पनि तयार पार्न सक्नुहुन्छ। त्यसमा केही सुक्खा खानेकुरा र पानी हाल्नु पर्यो। मोबाइल चार्जर र पावर ब्याङ्क पनि तपाईँले अलरेडी हालिराख्नु पर्यो। जसरी तपाईँले चाहिँ सेभ गरिरहनुहुन्छ, राखिरहनुहुन्छ, त्यसरी ट्याक्क मिलाएर राखिराख्नु पर्यो। कुनै पर्दा बित्तिकै तपाईँले त्यही अनुसार तयार गर्न सकिन्छ। नियमित खाइरहेको औषधि र प्राथमिक उपचारका सामानहरू चाहिँ यदि छन् भने तपाईँसँग त्यो हालिराख्नु पर्यो। केही नगद पैसाहरू छ भने पनि त्यो पनि तपाईँले त्यो चाहिँ ब्यागमा चाहिँ हाल्नु पर्यो, गो ब्यागमा, सानो ब्यागमा चाहिँ। त्यसपछि अर्को भनेको सुरक्षित बस्ने र आक्रमणबाट बस्ने उपाय। एकदमै इम्पोर्टेन्ट कुरा के छ भने सेल्टरको जानकारी। आफ्नो कार्यस्थल वा कोठाको नजिकै सुरक्षित कुनै आश्रयस्थल छ कि छैन त, छ भने पहिले नै त्यसको जानकारी हुनु पर्यो। केही पर्दा बित्तिकै तपाईँले चाहिँ सम्बन्धित ठाउँमा जान सक्नुहुन्छ। किनभने अहिले चाहिँ अमेरिकाले एउटा चाहिँ एकदमै कठोर निर्णय गरेको छ, इरानमाथि अब भयानक आक्रमण हुँदैछ भनेको छ, जसको चाहिँ जवाफी हमला चाहिँ एकदमै खतरनाक हुनेवाला छ। त्यसैले यो भिडियोमा चाहिँ तपाईँले सेभ कसरी हुने, किनभने अब अमेरिकाले चाहिँ एकदमै घातक प्रहार गर्दाखेरि पनि इरानले त्यसको प्रतिक्रियाको रूपमा पनि त्यस्तै किसिमको चाहिँ आफ्नो ड्रोन तथा मिसाइलहरूले चाहिँ अमेरिका, इजरायल लगायतका खाडी मुलुक, मध्यपूर्वका धेरै मुलुकहरूमा पनि त्यसले चाहिँ एकैसाथ हमला गर्ने तयारीमा रहेको हुनाले चाहिँ अब नेपालीहरूलाई पनि सुरक्षित कसरी रहने भन्ने कुराहरूलाई विशेष म यहाँनिर चाहिँ दिएको छु। तपाईँ आत्तिनु पर्ने छैन कुनै पनि। जस्तो साइरन बज्दाखेरि तपाईँले चाहिँ के गर्ने त, साइरन बज्ने बित्तिकै तपाईँ चाहिँ नकुदिकन तपाईँले चाहिँ सुरक्षित क्षेत्रतर्फ जानुपर्ने हुन्छ। यदि बङ्करहरू छैन भने घरको सबभन्दा भित्री कोठा वा पिल्लरको नजिक चाहिँ बस्नुहोला। त्यसपछि अब जस्तो झ्यालबाट चाहिँ टाढा रहनुहोला। विस्फोटको समयमा चाहिँ सिसा फुट्ने डर हुने भएकोले झ्याल वा सिसाका ढोकाहरूबाट टाढा रहनुहोला। भुइँमा घोप्टो परेर टाउकोलाई हातले छोप्नुहोला। मेन भनेको चाहिँ यदि कुनै पनि तपाईँको चाहिँ टाउको पहिला सबभन्दा पहिला टाउको बचायो भने अन्य शरीर चाहिँ बचाउन सजिलो हुन्छ। टाउको भनेको एकदमै इम्पोर्टेन्ट, शरीरको एकदम महत्त्वपूर्ण अङ्ग हो, जसले गर्दा तपाईँले टाउको चाहिँ बचाउन सक्नुपर्ने हुन्छ। यदि यस्तो परेको खण्डमा, नपऱ्यो भने त धेरै राम्रो कुरा भइहाल्यो। यदि परेको खण्डमा मात्रै मैले कसरी सेभ हुने भन्दैछु। र यदि तपाईँ आसपासमा बस्नुभएको छ जसमा चाहिँ अमेरिकी कुनै पनि अब एयरबेस क्याम्पहरू भए, त्यसपछि तपाईँको चाहिँ इजरायली क्याम्पहरू अथवा इजरायली कुनै पनि त्यहाँका चाहिँ अब मुसादका कार्यालयहरू र त्यहाँका कुनै एजेन्टका चाहिँ वरिपरि ठुला ठुला महँगा खाले अलिकति विशेष स्थानहरू छन् भने त्यसबाट अलिकति सेफ ठाउँमा बस्दा राम्रो हुन्छ। किनभने अब इरानले पनि त्यही अनुसार मुख्य टार्गेट गरेर यो चाहिँ के गर्छ त, ड्रोन तथा मिसाइलहरू अट्याक गर्न सक्छ, जसले गर्दा दायाँ बायाँ तपाईँ बस्ने ठाउँतिर पनि खस्न सक्छ। जसले गर्दा तपाईँलाई कसरी सेफ हुन सकिन्छ र कस्तो सेफ ठाउँमा बस्दा उपयुक्त हुन्छ भन्ने कुराहरूलाई पनि विशेष फोकस गरेर तपाईँले त्यसको पनि तपाईँले चाहिँ त्यसबाट पनि बस्नु पर्यो है त। त्यहाँ अमेरिकी बेस क्याम्पहरूबाट, त्यसपछि कुनै ठुला ठुला तेलका रिफाइनरीहरू हुन्छन् लगायतका अन्य इम्पोर्टेन्ट जुन ठाउँहरू हुन्छन् त्यसबाट पनि अलिक टाढा बस्दा अलिकति सेफ हुन सकिन्छ। त्यसपछि अर्को भनेको कार्यस्थल र हिडडुलमा सावधानी पनि हुनुपर्ने हुन्छ। अनावश्यक यात्रा नगर्नुला, काम बाहेक अन्य समयमा कोठा बाहिर ननिस्कँदा राम्रो। यदि काम छ भने त अब निस्कनु परिहाल्यो, किनभने काम गर्नकै लागि गएको छ भने सेफ्टी भएर चाहिँ काम गर्नु पर्यो। विशेष गरी सैन्य क्षेत्र वा रणनीतिक क्षेत्रका चाहिँ महत्त्वपूर्ण ठाउँहरू नजिक चाहिँ नजानु होला सैन्य क्षेत्रहरूमा प्रायः जसो, किनभने अट्याक हुने नै सैन्य क्षेत्रमा। कम्पनीको निर्देशन पनि हुनसक्छ, तपाईँको आफ्नो रोजगार वा कम्पनीले चाहिँ दिएको सुरक्षा निर्देशनलाई चाहिँ पूर्ण रूपमा कडाइका साथ चाहिँ पालना गर्न राम्रो, किनभने त्यहाँलाई चाहिँ थाहा भएको कुरा हो, किनभने त्यहाँको लागि विशेष थाहा नै हुन्छ। त्यसपछि अब तपाईँले यस्तो सङ्कटको समयमा चाहिँ नआत्तिनु होला, कुनै पनि के पनि हुँदैन, तपाईँले डराउनु भएन। मुख्य कुरो भनेको सेफ्टी हुनु पर्यो, कसरी सेफ रहने, कसरी के रहने। अहिले अमेरिकाले चाहिँ अब भीषण आक्रमण गर्ने भएको हुनाले यो मैले चाहिँ एउटा बनाउनै पर्ने इम्पोर्टेन्ट भिडियो भएकोले, किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मध्यपूर्वमा झन्डै 15 देखि 20 लाख भनेको धेरै ठुलो सङ्ख्यामा सेफ कसरी रहने भन्ने कुराहरू चाहिँ यो भिडियोमा भनिरहेको छु। यही अनुसार फलो पनि गर्नुहोला, एकअर्कालाई सहयोग गर्नुहोला नेपालीहरू। यदि त्यस्तो परेको खण्डमा आफ्नो देशको चाहिँ दूतावास वा स्थानीय नेपाली सङ्घ संस्थाहरूको सम्पर्क नम्बरहरू चाहिँ मोबाइलमा सेभ गरिराख्नुहोला। कुनै परेको खण्डमा तुरुन्त सम्पर्क गर्न सकियोस् र आफू पनि सेभ हुन सकियोस् र आफ्नो साथीहरूलाई पनि सेभ गर्न सकियोस् हैन। त्यसपछि अर्को भनेको तपाईँको लागि चाहिँ ज्यान र परिवारको लागि तपाईँको सुरक्षा नै सबभन्दा ठुलो एउटा प्राथमिकता हो। परिस्थिति हेरी चाहिँ नेपाल फर्किनुपर्ने अवस्था आएमा दूतावाससँग समन्वय गर्नुहोला र यदि त्यस्तो परिस्थिति आएन भने तपाईँले काम गर्नुहोला, किनभने तपाईँले यहाँ पनि खर्च गरेर जानु भएको छ, त्यो तपाईँले खर्च पनि उठाउनु पर्यो र तपाईँले सेफ्टी रहनु पर्यो। मेन कुरो भनेको तपाईँले चाहिँ मुख्य पोइन्ट म भन्दैछु अन्तिममा आएर, मुख्य पोइन्ट भनेको कुनै पनि अमेरिकी सैन्य क्याम्पहरू जस्तो इजरायली कुनै सैन्य क्याम्पहरू, कुनै अफिसहरू, तिनीहरूका मुसादका कुनै कार्यालयहरू जस्तो अमेरिकाका ती अब सिआइएका तिनीहरूका कुनै पनि केही छन् भने त्यहाँनिर कार्यालयहरू छन्, भवनहरू छन्, अब सैन्य क्याम्पहरू छन् भने त्यसबाट अलिकति सेफ ठाउँमा बस्नुलाई, किनभने त्यही एरियामा आक्रमण गर्छ, किनभने तिनीहरूलाई नै आक्रमण गर्छ, त्यही भएर दायाँ बायाँ पनि त्यसको इफेक्ट पर्न सक्छ भन्ने चाहिँ आजको भिडियोको विशेष यही नै भिडियो रहेको थियो। साथीहरू सुरक्षित रहनुहोला, आत्तिनु पर्दैन, आफ्नो मजाले काम गर्नुहोला। यदि तपाईँलाई त्यहाँको अवस्था कस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त, त्यहाँ कस्तो छ, के छ, कतिको त्यहाँ त्रास छ कमेन्ट गर्नुहोला। त्रासमा चाहिँ नगर्नुहोला, सही समाचारको पछि लाग्नुहोला। भिडियो यति नै रहेको थियो। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार, सेयर गर्नुहोला।